नमस्कार, तपाईंको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। जिङलामलाई पाँचवटा गाउँसित जोड्ने सडक मार्गको अवस्था जीर्ण बनेपछि यसको शीघ्र मर्मती गर्नुपर्ने माग उठेको छ। गोर्खा जनमुक्ति नारी मोर्चा संयोजिका रजनी गुरुङले यसैको जानकारी गराउँदै जीटीए अध्यक्षले पनि यसको मर्मती गर्ने अघिबाटै वचन दिएको अवगत गराइन्। यसैले यस सडक मार्गको शीघ्र मर्मती होस् भन्ने उनले गाउँवासी जनताको पक्षबाट माग गरेकी छन्। दार्जिलिङको एनबी सिंह रोड स्थित राइटर फ्रेन्ड अप्टिसियन दोकानमा आज बिहान आगो लागेर लगभग 30 लाख बराबर मूल्यको क्षति पुगेको जानकारी पाइएको छ। दोकानका मालिक हैदर राजाले आफ्नो दोकानमा आज बिहान 6 बजीतिर आगो लागेको भए पनि आफूले 7 बजीतिर मात्रै थाहा पाएको बताउँदै यस आगलागीको कारण 25 देखि 30 लाख मूल्य बराबरका सामानहरू क्षतिग्रस्त भएको जनाएका छन्। अब दार्जिलिङ र खरसाङका टुरिस्ट लजले नयाँ रूप पाउने भएको छ। राज्यका पर्यटन मन्त्री गौतम देवले आज यस्तो जानकारी गराएका छन्। यसका साथै उनले फालुट, टाइगर हिल र टङ्लुमा ट्रेकर्स हट निर्माण गर्ने योजना तयार पारिएको पनि जानकारी गराएका छन्।
तो कल हम प्रॉपर्टी देख रहे हैं और जी से लेके प्रॉपर्टी में जाएंगे। ये है कर्सियांग का बात। दार्जिलिंग हमारा ये जो प्रॉपर्टी है ना, सारे तोड़ के हम लोग नया बना रहा है। इसको हम डिजाइन कॉन्टेस्ट में दिया, 14 आर्किटेक्ट्स लोग पार्टिसिपेट किया, उसमें से हम लोग शॉर्ट लिस्ट किया सिक्स। हम कल थोड़ा दिल्ली जा रहा है, उसके बाद 19th में हमारा वो डिजाइन कॉन्टेस्ट हम लोग फाइनल करके ये टेंडर प्रोसेस में हम लोग जाएंगे। This is for Darjeeling, our existing property. And हम लोग फालुट, टोंगलू और टाइगर हिल में, वो दोनों जगह में हम लोग ट्रेकर्स हट डेवलप कर रहा है ट्रेकर्स लोग के लिए। और टाइगर हिल में बिल्कुल टेंटिंग टाइप का, कोई परमानेंट नेचर का नहीं हम लोग बना रहा है। और उसके साथ जो सेंचुरी ओल्ड एक बंगला था जो आग लग गया था, उसको हम लोग रिबिल्ड कर रहा है। ये है दार्जिलिंग। और इधर में रंगबुल का डाउन में एक बहुत बड़ा piece of land, tea garden land हम लोग का मिला, जो 360 डिग्री से सारे उसको दिखाई पड़ता है। तो वो जगह हम लोग रोड कनेक्टिविटी अच्छा करके वो जगह बहुत अच्छे ढंग से हम लोग डेवलपमेंट करना चाहता है। इसके अलावा हम पहले 3-4 महीना पहले आया था, उस time I visited this botanical gardens, which established in the year 1878, 140 years old, और इतना स्पीसीज है हिमालयन रेंज का, very important gardens, botanical gardens, specially for the researchers, students and the like.
हमारा कंट्री का ये एक महत्वपूर्ण प्रॉपर्टी है, उसको ठीक ठाक ढंग से उसको देखभाल करना चाहता है। हमारा ऑनरेबल चीफ मिनिस्टर चाहता है कि वो अच्छा ढंग से उसको चले। तो उसको पूरा DPR forest department में बना रहा है। वो गार्डन का इंटरनल रोड, उसको ड्रेनेज सिस्टम, उसको जो ग्रीन हाउस है और उसको और जो एरियाज है उसको अच्छा ढंग से डेवलपमेंट के लिए स्टेट प्लान से फॉरेस्ट भी प्रोग्राम ले रहा है, हम लोग टूरिज्म से भी उसको सपोर्ट करेंगे। और वो बोटनिकल गार्डन का बाहर लेकिन बिल्कुल नज़दीक में जहाँ पर स्टाफ क्वार्टर और पुराना एक बंगला था, वो जगह करीब 1 एकड़ लैंड है, उसको हम लोग डेवलप करेंगे टूरिस्ट डेस्टिनेशन पॉइंट के हिसाब से। और दो एंट्री पॉइंट है, एक सुपर मार्केट्स के उधर से होता है और एक अल्टरनेटिव रूट है जो आता है पुलिस लाइन के उधर में थोड़ा रोड ठीक ठाक बनाने पड़ेगा। और वो प्रॉपर्टी के जाने के लिए एक अलग से पैरेलल रोड का पॉसिबिलिटी है। हम लोग वो रोड भी आज देखा है, हमारा साथ आर्किटेक्ट, इंजीनियर लोग, मैनेजिंग डायरेक्टर, जॉइंट डायरेक्टर सारे आया। तो वो रोड भी हमारा टेक्निकल एडवाइसर भी है, वो रोड और एक हम बनाएंगे। तो उधर पे हमारा दार्जिलिंग प्रॉपर्टी, उसमें बोटानिकल गार्डन्स, उसका डेवलपमेंट, उसका साथ रहने के लिए tourist destination point outside botanicals, but proximity is there with the botanical gardens. One is Rangbul का नज़दीक, एक दार्जिलिङ this property, और मंगपो में और झालंग में हमारा दो प्रोग्राम्स है। कालिम्पोंग में हमारा जो तीन प्रॉपर्टीज है, हिल टॉप, मॉर्गन और ताशीलिंग, उसको हम नया ढंग से बना रहा है। डेलो में हम लोग नया प्रॉपर्टी डेवलप कर रहे हैं। एट the present ये पहले कहने दीजिए, ये होने से तो बहुत सारे हो जाएगा। और दो तीन प्रॉपर्टी के लिए हम लोग के साथ जीटीए का बातचीत चल रहा है। जो प्रॉपर्टी अभी अबैंडन है, उतना अच्छा से नहीं चल पा रहा है, तो हम लोग उन लोग को रिक्वेस्ट किया, if you handed it over to us, then we can run it out. तो उसके लिए बातचीत होगा।
आज जीटीए के साथ आपका चीफ
ये हमारे साथ विनय जी का दो बार मीटिंग हुआ, अनिल जी से भी हुआ, फिर भी ऑफिसर लेवल को लेके एक बार मीटिंग करेगा। जो हम प्रपोजल भेजा था, हम लोग सारे प्रॉपर्टी देखा है, डीएम को लेके अलग से भी सारे GTA property I visited. Shoilabas अभी बहुत कंस्ट्रक्शन हो गया, मैपल कुछ करने के नहीं है, जोरपुखरी में पॉसिबिलिटी है, त्रिवेणी में पॉसिबिलिटी है, मिरिक में दो प्रॉपर्टी है, स्विस कॉटेज पड़ा हुआ है और एक टूरिस्ट लॉज है। इतना जैसा प्रॉपर्टी है इसमें से, और एक टेकर्स हट है उसका फालूट में, संदकफू में, जितना मिलेगा हम लोग डेवलप करेंगे।
গৌতমদা, যেটা আপনি বলেছেন, লাইক যে টুরিস্ট লজ যেটা হচ্ছে কার্শিয়াংয়ে, what is the proposal ওখানে কি?
কার্শিয়াংয়ে আমরা টুরিস্ট লজ যেটা আছে ওটাকে আমরা ভালো করে বানাচ্ছি, রুমগুলো রিনোভেট করছি, পেছন দিকে আমরা ওটা ডেক বানিয়ে ওটাকে বাড়াবো, মডুলার কিচেন করব, ল্যান্ডস্কেপ করব, যেটা এক্সিস্টিং আছে। হ্যাঁ, এই রেস্টুরেন্টটা তো খুব বিখ্যাত রেস্টুরেন্ট কার্শিয়াংয়ে, ওটাকে আর একটু ভালো করে তৈরি করব। আর নিচের জায়গাটা পেলে ওখানে আমরা একটা কনফারেন্স রুম, আরও থাকার জায়গা, এগুলো করব।
What is the total cost of this project?
এটা ডিপিআর তৈরি হচ্ছে। দার্জিলিংয়েরটা হবে 20-25 কোটি টাকা হবে দার্জিলিংটা। Reception, conference room, rooftop restaurant, bar, 40 plus guest room, lawn, landscape, everything থাকবে।
And Phalut, Tonglu, Tiger Hill যেটা বলছেন না আপনি?
হ্যাঁ।
What is the new structure আসবে?
টেকার্স হাট, টেকার্স হাট যেরকম হয় ওরকম। ওখানে কিন্তু টুরিস্ট থাকার জন্য বানাচ্ছি না আমরা, টেকার্স হাট ডরমিটরি টাইপের বানাবো, ক্লিন ড্রিঙ্কিং ওয়াটার, ছোট কিচেন, প্যান্ট্রি টাইপের, এসব থাকবে। আর টাইগার হিলে আমরা একদম সেমি পার্মানেন্ট স্ট্রাকচারের ক্যাম্পিং যেরকম হয় ওই টাইপের বানাবো, কোনো সিমেন্ট সিভিল ওয়ার্ক হবে না।
মানে তাঁবু নিয়ে বসতে থাকতে হবে।
তাঁবুর টাইপের, বেশি তাঁবু হলে উড়ে যাবে হাওয়ায়।
আচ্ছা, তাঁবু।
সেমি।
হ্যাঁ, সেমি। ভাই, ওখানে অবজারভেটরি যেটা বানাচ্ছে তার থেকে অনেক হালকা কনস্ট্রাকশন করবো।
অবজারভেটরি দেখেছো তো? ওটা তো একটা ফুটবল স্টেডিয়াম বানিয়ে দিয়েছে। আমি জানি না ওটা কেন এভাবে করলো।
एम्फी थिएटर মতন করেছে।
হ্যাঁ।
एम्फी थिएटर মতন করেছে।
হ্যাঁ, ওরকম করে নাকি? ওটা স্টিলের স্ট্রাকচার করে করা উচিত ছিল।
আচ্ছা, ওই প্যাভিলিয়নটা কবের দিকে ফিনিশড হয়ে যাবে?
কোন প্যাভিলিয়ন?
টাইগার হিলের।
ওটা তো আমরা করছি না বাবু।
জিটিএ করছে।
জিটিএ করছে, আমরা করলে ওই ডিজাইনে করতাম না।
দাদা, এটা নিয়ে কত টাকা হবে ফালুট টংলু টাইগার হিলে মোটামুটি প্রজেক্ট কস্ট?
এই সবগুলো 7 কোটি, 8 কোটি এরকম আছে।
दार्जिलिङ पहाडमा गणतन्त्र नरहेको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले ठोकुवा गरेको छ। कालेबुङको त्रिकोण पार्कमा पार्टीको स्थापना दिवस पालन गर्ने अनुमति माग्दा पनि नदिएपछि पार्टीले यस्तो कुरा गरेको हो।
कालेबुङ आञ्चलिक समितिको तर्फबाट र यो केन्द्र कमिटीको निर्णय अनुरूप 1996 सालमा जाति उन्मुक्तिको सवाललाई लिएर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी गठन भएको सर्वविदितै छ तपाईँहरूलाई। र आज 23 वर्ष लग क्रामाक्पाले दार्जिलिङको जनताको इच्छा आकाङ्क्षा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनलाई आफ्नै तरिकाले र अन्य दलहरूले पनि जुन प्रकारले उठान गरेको छ, त्यो उठान गरेको कार्यक्रममा बारम्बार सहभागिता दिँदै आइरहेको कुरा तपाईँहरूलाई सर्वविदितै छ। र 23 वर्षसम्म लगातार क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको एउटै मुद्दा छुट्टै राज्य गोर्खाल्यान्डलाई लिएर आन्दोलन छ र आन्दोलन गरिरहनेछौँ भन्ने कुरा तपाईँहरूलाई थाहै छ। र विशेष गरेर आज तपाईँहरूलाई हामी प्रेस मार्फत यो भन्न चाहन्छौँ कि 23 वर्षसम्म क्रामाक्पाले गणतन्त्रको निम्ति पनि लडाइँ लड्दै आइरहेको थियो। तर भोलि क्रामाक्पाको 23औँ स्थापना दिवस हामीले कालिम्पोङको त्रिकोण पार्कमा पथसभा गर्ने सोचेका थियौँ, तर प्रशासनबाट हामीले अनुमति पाउन सकेनौँ। अन्य राजनीतिक पार्टीहरूले पथसभा गर्ने अनुमति पाउँछ भने क्रामाक्पाले किन पाउँदैन भन्ने एउटा ठुलो प्रश्न खडा छ। के दार्जिलिङमा गणतन्त्र छैन? कालिम्पोङमा गणतन्त्र छैन? के वाक मान्छेले बोल्नु पाउने अधिकार पनि साँच्चै नै हाम्रोबाट छिनिएको हो भन्ने कुरा हाम्रोमा प्रश्न खडा हुन्छ। र यो कुरा जनताले पनि बुझ्नु आवश्यकता छ, एकदमै नितान्त आवश्यकता ठान्छौँ हामीले। र हामीले पर्मिसन नपाए तापनि, अनुमति, पथसभाको अनुमति नपाए तापनि क्रामाक्पाको 23औँ स्थापना दिवस भोलि पार्टी कार्यालयमा हामी गर्ने निश्चित गरेका छौँ, जसमा प्रमुख रूपमा हाम्रो पार्टी अध्यक्ष आरबी राई स्वयं उपस्थिति हुनुहुन्छ। र यही कुरा उहाँहरूलाई जनाउनको निम्ति र जाति र जनताको निम्ति हामीले जुन प्रकारले काम गरेका छौँ, जुन प्रकारले क्रामाक्पाले आफ्नो बलबुतामा यो मुद्दालाई जिउँदो राख्नको निम्ति जुन प्रकारले क्रामाक्पाले लगातार आन्दोलनहरू गरिरहेको छ, गणतान्त्रिक ढङ्गमा जुन प्रकारले आन्दोलनलाई अगाडि बढाउने चेष्टा गरिरहेछ, तर यो गणतान्त्रिक आन्दोलनलाई प्रशासनले कुन हिसाबले दमन गर्ने चेष्टा गरिरहेछ, हामीले बुझ्न सकेका छैनौँ।
छैटौँ अनुसूची प्रचार प्रसार समितिले आगामी 16 डिसेम्बरको दिन छैटौँ अनुसूचीमाथि एक संगोष्ठीको आयोजना गर्ने तय गरेको छ। स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा आयोजना गरिने यस संगोष्ठीमा डाक्टर मुनिस तामाङ, क्रामाक्पा अध्यक्ष वा पूर्व सांसद आरबी राई, माकपा नेता समन पाठक, जन आन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, डाक्टर महेन्द्र पी लामाका साथै अन्यले वक्तव्य पेश गर्ने कमिटीका सदस्य प्रवीण जिम्बाले बताएका छन्।
हाम्रो 16 तारिकको कार्यक्रम सम्बन्धी विषयमाथि एज अ होल इन्फर्मेसनको लागि आज हामी यहाँ प्रेस मिट गरिरहेको छौँ। र आजको press meet, this is also purely non political. र हामी नन पोलिटिकल ब्यानरबाट नै यो 16 तारिक डिसेम्बर 2018मा हामीले एउटा सिक्स सेड्युलमाथि एउटा सेमिनार अर्गनाइज गरेका छौँ। र सर्वप्रथम आज हामीले यो सेमिनारको निम्ति एउटा हाम्रो गोर्खाहरूको एउटा गौरव, गोर्खा कम्युनिटीको निम्ति पनि एउटा बहुत ठुलो एउटा हस्ती हो। उहाँलाई सबैले चिनेको छ, राष्ट्रले पनि उहाँलाई तपाईँको आज दिनमा मानेको छ, अनि हामी सबै पहाडले पनि उहाँलाई हामीले मानेको छौँ। उहाँलाई हामीले रिक्वेस्ट गरेर कि आजको दिनमा गोर्खाहरूलाई आइपरेको अहिलेको यो विकट स्थितिमा तपाईँहरू जस्तो विभूतिहरू, बुद्धिजीवीहरू चाहिँ आज अगाडि आइदिनुपर्छ।
भनेर हामीले एउटा नम्र निवेदन हामीले टक्राएको थियौँ र उक्त निवेदनलाई उहाँले सहृदय स्वीकार गरेर डाक्टर लामा चाहिँ यसको प्रमुख एउटा वक्ता पनि हुनुहुनेछ, साथसाथै उहाँ एउटा प्रमुख एउटा चिफ गेस्ट पनि हुनुहुन्छ। डाक्टर महेन्द्र पी लामा।
डाक्टर महेन्द्र पी लामा।
उहाँ आउनुहुँदैछ। अनि साथसाथै हाम्रो मनिष तामाङ, तपाईँले चिनिरहनु भएको हो, उहाँ पनि आउनुहुँदैछ। र यसरी नै अन्य वक्ताहरूमा हाम्रो स्पेसल्ली यहाँनिर सिड्युल कास्ट, हेर्नुहोस् है, तपाईँको सिड्युल कास्ट एकदम इम्पोर्टेन्ट, सिड्युल कास्ट एसोसिएसनबाट, अर्गनाइजेसनबाट तपाईँको रुबेन घतानी, उहाँ स्वयं तपाईँको सिड्युल कास्ट एसोसिएसनको उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँ पनि आउनुहुँदैछ र उहाँले आफ्नो वक्तव्य पनि राख्नुहुन्छ छैटौँ अनुसूची सम्बन्धी विषयमाथि। र अर्को आउनुहुँदैछ तपाईँको हाम्रो वक्ताको रूपमा नवीन नाबाट। नवीन नाबाट तपाईँको उहाँ चाहिँ तपाईँको सोसियल अर्गनाइजर, उहाँ तपाईँको एनजिओजहरू गरिरहेको हो र उहाँले तपाईँको नर्थ इस्ट क्षेत्रमा पनि र सिक्किम क्षेत्रमा पनि धेरै काम गरेकोले गर्दाखेरि र यो सिक्स सेड्युल सम्बन्धी विषयमाथि उहाँलाई पनि हामीले एउटा वक्ताको रूपमा हामीले यहाँनिर ल्याएको छौँ। त्यसरी नै हाम्रो तपाईँको यो विषयमाथि एउटा मेरो पनि एउटा सानो वक्तव्य हुन्छ, म पनि राखेको हुन्छु तपाईँको, तर एउटा नन पोलिटिकल रूपमा, प्रवीण जिम्बाको रूपमा।
प्रवीण जिम्बा।
र यति चाहिँ तपाईँको अहिले तपाईँको हाम्रो कार्यक्रममा तपाईँको वक्ताको रूपमा तपाईँ हामीले यो 16 तारिक डिसेम्बरको लागि हामीले यो अलरेडी तपाईँको डिसाइड गरिसकेको छौँ।
दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसको युवा एकाइले आगामी 16 डिसेम्बरको दिन राजनैतिक वनभोजको आयोजना गर्ने तय गरेको छ। दुधेमा आयोजना गरिने यस वनभोजमा दार्जिलिङ पहाडबाट 3000 भन्दा अधिकको सहभागिता रहने र यसमा अन्य कुनै पनि दलका कार्यकर्ताहरू पनि आउन सक्ने तृणमूल कङ्ग्रेसको युवा एकाइका अध्यक्ष विष्णु गोलेले जनाएका छन्।
हामी दार्जिलिङ हिल तृणमूल युथ कङ्ग्रेसको पक्षबाट के तपाईँहरूलाई भन्न चाहँदछु भने, हामी युथको पक्षबाट हामीले 16 तारिक डिसेम्बर दुधिया बालासन नदीमा हामीले एउटा वनभोजको उत्सव राखेको छौँ हाम्रो पार्टीको पक्षबाट, युथको पक्षबाट। यसमा सम्पूर्ण हाम्रो युथको कर्मीहरू साथै हाम्रो टिएमसी पार्टीका कार्यकर्ताहरूलाई हामीले निम्ताएको छौँ र त्यस धेरै दिनको अन्तरालपछि युथले एउटा आफ्नो भेटघाटको कार्यक्रमलाई अगाडि राख्नुको लागि नै यो एउटा उत्सव, यो वनभोजको कार्यक्रम राखेको छौँ। र यो दुधियाको कार्यक्रम जुन चाहिँ हामीले भेन्यू राख्नुको उद्देश्य पनि के छ भन्दा अब अहिले ठन्डा लागिरहेको छ र पहाडमा भन्दा तल अलि न्यानो छ र त्यसमा वनभोजको एउटा सेन्टर जुन चाहिँ पार्टीको पक्षबाट हामीले एउटा दुधियालाई अलिकति प्रमोट गर्नुको लागि पनि हाम्रो एउटा उद्देश्य हो। र आज आन्दोलनपछि अहिले पनि कतिजनाको मनमा पहाडमा अशान्ति छ, पहाडमा पिकनिक जानु हुँदैन भन्ने कतिवटा एउटा धारणाहरू पनि छ। त्यसलाई हामी पार्टीको पक्षबाट, हामी युथको पक्षबाट के भन्न चाहन्छौँ भन्दाखेरि यो अब यो पहाडमा एउटा शान्ति फर्किआएको छ र यहाँ पिकनिक जानु सकिन्छ, यहाँनिर कुनै असुविधाहरू छैन भनेर चाहिँ हामी बाहिर बाहिरको जति पिकनिकमा आउने, हाम्रो वनभोज मनाउने जुन चाहिँ महानुभावहरू छ, उनीहरूलाई पनि एउटा यो मेसेज हो।
तपाईँको यो वनभोज त राजनीतिक वनभोज जस्तो सुनिँदैछ है, अनि यसमा कतिजना मान्छेहरू तपाईँहरू एक्सपेक्ट गर्नुहुँदैछ?
अब यसमा यो एउटा राजनीतिक, हामीले एउटा युथको पक्षबाट हामीले यो एउटा यो प्रोग्राम अर्गनाइज गरेको हो। म यसको अध्यक्ष र हामी टिम युथको पक्षबाट हामी सोचेर गरेको। त्यसमा राजनीतिक भन्दा पनि अब हाम्रो एउटा के छ भन्दाखेरि अगाडि एउटा अब बुझ्नुपर्दा एउटा राजनीतिक जस्तो पनि हो यो, किन भन्दाखेरि धेरै दिनदेखि हाम्रो कार्यकर्ताहरू हामी कति अब हाइकमान्डको अर्डरमा हामी चुपचापमै बसिरहेको थियौँ। अब आज अब हामी हाम्रो सङ्गठनमा भेटघाट, हाम्रो चहलपहलको कार्यक्रम पनि हामी गर्ने सोच राखेको छौँ। र यसमा अब यो राजनीतिक भन्दाखेरि अब हामी युथको पक्षबाट अब ती अब झन्डा हाम्रो हुन्छ, हाम्रो एउटा हाम्रो कार्यकर्ताको एउटा जुन हुन्छ, त्यसमा त अब एउटा यसलाई राजनीतिकै पक्रिँदा पनि हुन्छ। त्यसमा
कति जस्तो एक्सपेक्ट गर्नुभएको छ?
एक्सपेक्ट हामीले हाम्रो मेन मेन कार्यकर्ताहरू लिएर हामीले 3000 चाहिँ हामीले एउटा एक्सपेक्ट गरेको छौँ।
तपाईँले अहिले भन्नुभयो नि हाइकमान्डले तपाईँहरूलाई चलपल नगर्नु भनेर निर्देश दिएको थियो, अहिले त्यो रिभर्स भएको छ, चलपल गर्नु भनेर फेरि तपाईँलाई अब आयो नयाँ फेरि आदेश।
भन्दै गर्छौँ नि, हामी बिचमा तपाईँहरूलाई भेट्दै गर्छौँ। अब धेरै दिन बादमा हामी आज यो तपाईँको प्रेसमा आउँदैछौँ है। आउने दिनहरूमा हामी फेरि के कसो हुन्छ तपाईँहरूलाई भन्दै गर्छौँ।
सो त्यो आदेश आएको छ अलिकति पार्टीको।
तपाईँले आजको मात्रै पेपरमा सायद हेर्नुभयो होला, हाम्रो पार्टीको अध्यक्षले के भन्छ कतिवटा बुथ कमिटीहरू के केहरू बनाउने जुन चाहिँ कुरो त तपाईँहरूले पाउनुभयो होला होइन। अब यसको मतलब बुझ्नुहोस्, अब हामी हाम्रो बुथ कमिटीहरू बनाउने के गर्ने अब पार्टीको निर्देश छ र हामी युथले पनि के कसो गर्नुपर्ने, हाम्रो युथको के कस्तो भूमिकाहरू हुन्छ, अब त्यस विषयमा पनि हामी पछि चर्चा गर्छौँ।
अरू कार्यक्रम भन्दाखेरि पिकनिक चाहिँ किन सोच्नुभयो?
अब अहिले नयाँ वर्षमा मनाइने, नयाँ वर्ष आउँदाखेरि अब सबैले वनभोज खाने एउटा अहिले सिजनै हो र यसमा अब हामीले चाहिँ अब यो एउटा रमाइलो एउटा भेटघाटको एउटा राम्रो जरिया पनि जस्तो लाग्यो हामीलाई र त्यसले गर्दा हामीले पिकनिकको कार्यक्रम
अरेन्जमेन्टहरू के के गर्नुभएको छ?
अरेन्जमेन्ट त अब पिकनिकमा अब अभियसली के हुन्छ, खाना, बस्ने, गाना, नाच्ने, रमाइलो गर्ने त्यति हो।
टोटल बजेट कति तोकिदिनु भएको छ?
अब यो बजेट त अब तपाईँहरूले खानु कति सबैको कन्ट्रिब्युसन छ त्यसमा र बजेटको त अहिले हामीले हेरेको छैन। अब कसैले साथीहरूले कसैले चामल दिँदैछ, कसैले मासु दिँदैछ, कसैले साउन्ड सिस्टमहरू गर्दैछ। हाम्रो सबै युथको पक्षबाट नै एउटा सामूहिक रूपमै एउटा यो छ र यसले गर्दाखेरि यति बजेट भनेर चाहिँ हामीले अहिले त्यस्तो हिसाब चाहिँ गरिएको छैन।
र यो तपाईँको पिकनिकमा जो पनि आउनु सक्छ कि तपाईँको कार्यकर्ताहरू मात्र?
हाम्रो त ब्यानरमा हामीले त सम्पूर्णलाई भनेर हामीले गरेको छौँ। यसमा अब आए हामीलाई बहुत खुसी हुन्छ। त्यसमा अब नआउने भन्ने हाम्रो खालि टिएमसीको मेम्बरहरू मात्रै आउनुपर्छ भन्ने त्यस्तो त कोही छैन।
Open picnic, open राजनीतिक पिकनिक,
open picnic, ओपन राजनीतिक, हाम्रो पक्ष युथको पक्षबाट ओपन राजनीतिक पिकनिक।
अरू पार्टीबाट आउनेहरूलाई झन्डा दिने काम त हुँदैन।
यस, झन्डा दिने काम छैन। तपाईँहरू आउनुहुन्छ भने त तपाईँहरू आइदिनु भयो भने झन् राम्रो।
खाना पनि दिनुहुन्छ।
त्यसमा हामी त अब तपाईँहरूलाई त आइदिने अनुरोधै गर्छौँ होइन। दुधिया जुन चाहिँ।
District Minority and Madrasa Education विभागले आज कालेबुङमा एक कार्यक्रमको आयोजना गरेर विभागद्वारा प्रदान गरिने योजनाहरूबारे जानकारी गरायो। यसै कार्यक्रमबीच अल्पसंख्यक विद्यार्थी, स्वयंसेवी समूह आदिलाई विभिन्न सहुलियतका कागजपत्रहरू पनि प्रदान गरिएको थियो।
कि बैंक में लोग जाता है तो उसको ठीक से सपोर्ट नहीं मिलता, ऑफिस में जाता है ठीक से उसको सपोर्ट नहीं मिलता। तो we have requested to all our development cultural board, those boards belong to जो है माइनॉरिटीज कम्युनिटी, और we have already instructed to all GP officers from the local level कि if any people, maybe the weaker section, maybe the minority section, they will approach only the GP office या maybe block office या maybe come in our DOMA office. District जो ऑफिसर है उनका नाम ही है district minority officers, he sitting in the DM office. तो we are centralizing the our offices, आपके लिए जिससे इजी हो, you can approach in very friendly atmosphere. अभी हम लोगों ने मे बी 2 या 3 months before our festival we have distributed term loans around 100 beneficiary of the Kalimpong, and after that we have conclude our the pre and post matric scholarship. Now we are the in respect of the position of the state in second position in the Kalimpong. We are in second position in the state. Kalimpong district is second position. तो ऑलरेडी यह हमारा जो एजुकेशन दफ्तर है, they are supporting to us. Other जो हमारे डिपार्टमेंट है, एलाइड डिपार्टमेंट है, जो directly indirectly involve to our minority section को सर्विसेज प्रोवाइड करने के लिए है। तो we are very positive, our government is very positive for the weaker section, for the minority section. और मैं यही लास्ट में रिक्वेस्ट करूंगा अपने डियर स्टूडेंट से कि आप लोग आए हो, तो प्लीज आपको if you have some question, if you have some queries, our officer are here, they will आपको brief about your any questions and इन्हीं सब बातों को लेकर के मैं यहाँ पर अपना वक्तव्य शेष करता हूँ।
कालेबुङको वृन्दावन स्कुलले आज आफ्नो वार्षिक कन्सर्टको आयोजना गर्यो। स्कुल भवनमा नै आयोजना गरिएको यस कार्यक्रमको अवसरमा विभिन्न प्रस्तुतिहरू पनि पेश गरिएको थियो।
यो त हाम्रो एउटा एनुअल इभेन्ट हो, एनुअल कन्सर्ट। यो चाहिँ विशेष गरी नानीहरूलाई अब भिन्दै भिन्दै फिल्डमा ट्यालेन्ट निकाल्नु हामी कोसिस गर्दैछौँ। सबैजना त पढाइमा या त खेलकुदमा राम्रो हुँदैन, कोही त डान्स, सिङ्गिङ, म्युजिकमा, र त्यो ट्यालेन्ट हामीले we are trying to hunt it and trying to get it. र विशेष गरी एउटा मनोरञ्जनको लागि पनि हो यो सबै कुरो गरेको हामीले।
सिङतम चियाबगान स्थित विकास संघ प्राथमिक पाठशालाले 2 दिन अघि वार्षिक पारितोषिकसँगै विभिन्न कार्यक्रमको आयोजना गर्यो। यस अवसरमा विद्यार्थीहरूले विद्यालय गीतसितै कविता वाचन, नृत्य, गीत आदि प्रस्तुत गरेका थिए। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिले आज आफ्नो 11औं स्थापना दिवस पालन गर्यो। कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानको मुख्य आतिथ्यमा आयोजना गरिएको यस स्थापना दिवस समारोह बीचै 5वटा प्राथमिक पाठशालाका विद्यार्थीहरूलाई पाठ्य सामग्रीहरू पनि प्रदान गरियो।
आज 11औं स्थापना दिवस गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा हामीले स्थानीय जिल्ला पार्टी कार्यालयमा भव्यताको साथमा पालन गरिरहेका छौँ। जुन कार्यक्रममा हामीले सानो सानो स्कुल, जो स्कुललाई सायदै बिर्सिसकेको जग्गाहरूतिर पुगिसकेको, विलुप्त हुनदेखिको हामीले अलिकति बचाउनका लागि पनि हामीले उहाँहरूको नामलाई अगाडि ल्याउँदै साथसाथमा उहाँहरूलाई चाहिने जति पनि सामग्रीहरू छ स्कुलमा, सबै सामग्री हामीले वितरण गर्न नसके पनि हामीले केही हदसम्म ब्याग्स, कपीहरू, पेन्सिलहरू, आर्ट कपीहरू यसरी हामीले वितरण गरेर आज हामीले स्थापना दिवस, हामीले 11औं स्थापना दिवस कालिम्पोङमा हामीले मनायौँ। आगामी कार्यक्रम हामीले 2 हप्ता अझै प्रोग्राम छ। अर्को हप्ता हामीले असहाय व्यक्तिहरू जति पनि कालिम्पोङका छन् उहाँहरूलाई हामीले जाडोको महिनामा युज हुने कपडाहरू, ब्ल्याङ्केट्सहरू हामीले वितरण गरेर दोस्रो चरणको हाम्रो स्थापना दिवस हामीले मनाउनेछौँ। र अन्तमा हाम्रो गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको तर्फबाट हामीले एउटा मेसेजको साथसाथमा हामीले एउटा पोस्टरिङको कार्यक्रम पनि हामीले कालिम्पोङमा राखेको छौँ।
गत केही दिन अघि मिजोरममा प्याराग्लाइड वर्ल्ड कप प्रतियोगिताको आयोजना गरियो। Mizoram Open Paraglide Accuracy Champion 2018 नाम दिएर आयोजना गरिएको यस प्याराग्लाइड प्रतियोगितामा देश विदेशबाट आएका 52 जना प्रतियोगीले भाग लिएका थिए, जसमा दार्जिलिङ जिल्लालाई प्रतिनिधित्व गर्दै प्याराग्लाइड पाइलट नर्बु लामाले पनि भाग लिएका थिए।
म अनिल शर्मा, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन केन्द्रीय समिति सभापति। आज एकचोटि फेरि तपाईहरू समक्ष भेला भएको छु, उपस्थित भएको छु र तपाईहरूलाई म सङ्गठनको पक्षबाट हार्दिक निवेदन पनि गर्न चाहन्छु कि सङ्गठनले आफ्नो एक वर्ष पुरा गरिसकेको छ र यस वर्षगाँठमा हामीले हाम्रो सङ्गठनको पहिलो वर्षगाँठ पनि मनाइरहेका छौँ। त्यसको साथसाथै 16 तारिकको दिन दार्जिलिङ, खरसाङ अनि मिरिकका कालिम्पोङमा पहिलेबाट भइसकेकोले गर्दाखेरि यो तीनवटा सब डिभिजनलाई लिएर हामीले एउटा सम्वर्धना कार्यक्रम खरसाङको टाउन कम्युनिटी हलमा आयोजना गरिराखेका छौँ। र हामीले पहिलेबाट पत्रचार अनि कार्डहरू विभिन्न विद्यालयहरूमा प्रधान शिक्षक र प्रधान शिक्षिकाको एड्रेसमा, ठेगानामा हामीले पहिलेबाट पठाइसकेका छौँ। कतिपय कारणवश ती कार्डहरू तपाईँहरू समक्ष आइपुगेको छैन भने पनि तपाईँहरूलाई हामी यस च्यानल मार्फत 16 तारिकको कार्यक्रमलाई भव्य रूपमा उपस्थिति दिएर सफलीभूत तुल्याइदिनुहुन्छ भन्ने हामी निवेदन गर्दछौँ। र विशेष गरेर जुन जुन विद्यालयबाट शिक्षक शिक्षिका अथवा अशिक्षण कर्मचारीहरूले अवकाश ग्रहण गरेका छन्, ती विद्यालयका प्रधान शिक्षक शिक्षिका अनि सहशिक्षक शिक्षिकाहरूलाई म यस च्यानल मार्फत आवेदन गर्न चाहन्छु कि ती शिक्षक शिक्षिकाहरूलाई तपाईँहरूले नै लिएर आइदिनु भयो भनेदेखि उहाँहरूको अझ सम्मान बढ्नेछ र उहाँहरूलाई हामी सानो भए तापनि सम्मान दिएर समाजको अगाडि शिक्षक शिक्षिकाको एउटा सम्मान चाहिँ समाजले गर्नुपर्छ भन्ने संस्कार बसाल्न चाहन्छौँ। यसर्थ हामीले यो छोटो समयमा धेरैवटा गडबडी भयो होला, धेरैवटा त्रुटि भुलहरू भयो होला, समयमा तपाईँहरू समक्ष कार्डहरू पुग्न सकेन होला, त्यसको लागि म सङ्गठनको पक्षबाट माफी चाहँदै आउँदो दिनमा ती गल्तीहरू सुधार्ने वचन दिँदै यसपालि जे जस्तो पनि भयो तपाईँहरूले यसलाई हाम्रो भुलै स्वीकारेर भए तापनि त्यस कार्यक्रमलाई सफल तुल्याइदिन उपस्थित भइदिनुहुन्छ भन्ने हामी हार्दिक अनुरोध साथसाथै निवेदन पनि तपाईँहरूलाई गर्न चाहन्छौँ।
हुन चाहिँ यहाँनिर पहिला जस्तै अब गिटी बलुवाहरू है, यहाँको एउटा जुन ब्युटिफिकेसन थियो त्यसलाई अलिकति त्यो अलिक जोखिमपूर्ण अवस्थामा थियो र अहिले त्यो यो संरक्षण जब इस्टाब्लिस भयो त्यहाँदेखि यता चाहिँ अब यो मतलब यो पार्किङहरूतिर गिटी बलुवाहरू देख्न पाइँदैन है।
हजुर। हजुर।
विशेष यहाँ इलेक्ट्रिक चिजहरूले जस्तै फिसिङ, योहरू अलिकति हामीले प्रतिबन्ध लगाएको छौँ।
हजुर हजुर।
सम्बन्धित निकाय समक्षमा हामीले यो कुराहरू राखिसकेको छौँ, उहाँहरूले पनि पहल गरिदिनु हुँदैछ।
हजुर।
कुनै अब त्यस्तो भेटिएको खण्डमा त्यस्तो खेल्दै गरेको है, इलेक्ट्रिक चिजहरू लिएर खेल्दै गरेको त्यति बेला भेटायो भने त्यति बेला दैनन्दिन कारवाही पनि हुनसक्छ। यो हामीले प्रशासन निकाय समक्ष कुरा राखेको छौँ है। अनि यहाँनिर अब यहाँको विशेष अब यहाँलाई यो टुरिस्ट स्पट त त्यतिकै राम्रो छ है,
हजुर।
यसको ब्युटिफिकेसन त्यतिकै राम्रो छ, तर यहाँ हाम्रो लोकलिटीको पनि कन्सेप्ट अझै राम्रो भयो भने चाहिँ त्यो दुइटा मेल भयो भने चाहिँ झन् राम्रो हुन्छ क्या।
हजुर।
त्यो चाहिँ हाम्रो लोकलिटीमा हुनुपर्छ है।
हजुर।
हामी यहाँको लोकलिटीलाई आह्वान गर्छु संरक्षणको समितिको तर्फबाट। मैले भनिहालेँ यो ब्युटिफिकेसन त्यतिकै राम्रो छ, तर अझै यहाँ हाम्रो लोकलिटीको जस्तै यो हाम्रो एसेट हो है, एसेट हो, यसलाई हामीले जहिले पनि यसलाई ब्युटिफिकेसन कसरी राख्ने, सफाइ कसरी राख्ने, यसको सुन्दरता कसरी देखाउने भन्ने कुराहरू छ है।
हजुर।
र यो कन्सेप्ट मिल्यो भने चाहिँ अझै राम्रो हुन्छ
हजुर। र जो पर्यटकहरू यहाँ आउँदा
भन्नुपर्दा है, तपाईँको एन्सर दिनु पर्दाखेरि है, हुन्छ यहाँ पहिला अब यसको ऐतिहासिक अलिकति तपाईँहरूलाई पनि थाहा छ, पहिला यहाँनिर अलिकति झैँ झगडा हुन्थ्यो, हुन त ससानो कुरोमा यसरी झैँ झगडा हुन्थ्यो है।
हजुर।
जब हामीले यो संरक्षण समिति जब इस्टाब्लिस गऱ्यौँ, अहिले हाम्रो जस्तै अब हाम्रो पनि मोटो के छ भने तपाईँको देशी विदेशी पर्यटकहरू आउनुहुन्छ, सेक्योर फिल गरोस् न, होइन? यहाँ हाम्रो दाजुभाइले पान बेचेर भए पनि, पान दोकान बेचेर भए पनि जीविका आर्जन गर्न सकोस्। संरक्षण समितिको मोटो चाहिँ त्यो छ। त्यसले गर्दाखेरि अब हामी स्वरोजगारको एउटा माध्यम खोज्छौँ। स्वरोजगार काफी छ त हाम्रो। यो जग्गालाई प्रमोट गरौँ, यहाँनिर कुनै ओकेजनहरू गरौँ, फेस्टिभलहरू गरौँ है। त्यो गर्नाले यहाँनिर क्राउड हुन्छ। त्यसले गर्दाखेरि हाम्रो दाजुभाइ यहाँ जस्तै अब दोकानहरू देख्नुभयो तपाईँले, यो एउटा स्वरोजगारको माध्यम हो नि। अनि देशी विदेशी अब यो तपाईँले टुरिस्टको वृद्धि के कति हुन्छ भन्ने कुराहरूमा भन्नुभयो है। यो पनि तपाईँको अहिले जब हाम्रो मेसेज राम्रो जाँदैछ, मिरिक उपत्यकामा हेर्नुहोस्, मिरिक भ्याली, मिरिक सब डिभिजनमा राम्रो हामीले संरक्षण जब इस्टाब्लिस भयो, त्यहाँबाट राम्रो मेसेज जाँदैछ। र त्यसले गर्दा यहाँ देशी विदेशी पर्यटकहरू आउनुहुन्छ, सेक्योर फिल गर्नुहुन्छ उहाँहरूले क्या। हुनु चाहिँ अलिकति यो हाम्रो यो गोपालधाराको अलिकति ट्रान्सपोर्टेसनले चाहिँ अलिकति मार खाइँदैछ। नभए यहाँनिर लास्ट इयर बिफोरको कुरो हो, यहाँनिर केही प्रोग्राम थिएन। नयाँ साल जस्ट हेर्नुहोस्, सम्झिनुहोस्, 2017-16को उयसमा होला, 10,000 जस्तो यहाँनिर क्राउड त्यसै आइरहेको थियो, पिकनिक खानु, यहाँको अवलोकन गर्नु है। र यसलाई अब सम्बन्धित निकाय र हाम्रो लोकलिटीको एकदम पहलले हो भने यहाँनिर यसको ब्युटिफिकेसन अझै गर्नु जरुरी छ, यहाँनिर कन्स्ट्रक्सन हुनु जरुरी छ। यहाँ सम्बन्धित निकायले पनि थप केही स्किमहरू गरिदियो भने यहाँनिर पर्यटकहरूको त धेरै आगमन हुने चान्सेस छ।